दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी यहाँहरूमाझ कम्बोडिया सरकारले कडा कानुन लागू गरेसँगै नेपाली राजदूतावासले नेपालीहरूका लागि जरुरी सूचना जारी गरेको खबरका साथ हामी उपस्थित भएका छौँ। विगत केही महिना यता कम्बोडिया, थाइल्यान्ड लगायत मुलुकहरूमा अवैध बाटोबाट वा भिजिट भिजामा गएर अवैध रूपमा काम गरिरहेका एजेन्टहरूले प्रलोभनमा पारी त्यस्ता मुलुक लगी पासपोर्ट जफत गरी त्यहाँ बन्धक बनाइएको, अवैध काममा जबरजस्ती लगाइएको, अलपत्र पारिएको, हिंसामा परेका थुप्रै नेपालीहरूलाई दूतावासले त्यहाँका सरकारहरूसँग समन्वय गर्दै फिर्ता पठाइरहेको थियो। यस्ता थुप्रै केसहरू बाहिर आउन थालेपछि दूतावास र नेपाल सरकारले बारम्बार नेपालीहरूलाई सचेत गराउँदा गराउँदै पनि यो क्रम रोकिएको छैन। त्यहाँ अझै अलपत्र परेका केहीलाई उद्धार गर्ने प्रयासमा दूतावास निरन्तर लागि नै रहेको अवस्थामा कम्बोडिया सरकारले अनलाइन स्क्यामिङ लगायतका अवैध गतिविधि नियन्त्रण गर्न कडा कानुन लागू गरेको छ। यो लागू भएसँगै ब्याङ्कक स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपाली नागरिकहरूका लागि अत्यन्त जरुरी सूचना जारी गरेको छ। कम्बोडियामा रहेका नेपालीहरूको वास्तविक अवस्था बुझ्न र उनीहरूलाई स्वदेश फिर्तीमा सहजीकरण गर्न दूतावासले एउटा अनलाइन फारम समेत सार्वजनिक गरेको छ। दूतावासले कम्बोडियामा रहेका नेपालीहरूलाई उक्त फारम भर्न र कोही अप्ठ्यारोमा परेको भए तुरन्त राजदूतावास वा परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागमा जानकारी गराउन आग्रह समेत गरेको छ। प्रलोभनमा पारेर कम्बोडिया पुर्याउने व्यक्ति वा एजेन्टहरू विरुद्ध नेपाल फर्किएपछि नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी दिन समेत दूतावासले सूचित गरेको छ। त्यहाँ लागू भएको नयाँ कानुन अनुसार अनलाइन स्क्यामिङ जस्ता अन्तर्देशीय अपराधमा संलग्न हुनेलाई 5 लाख अमेरिकी डलरसम्म जरिवाना र आजीवन कैदसम्मको सजाय हुने व्यवस्था गरिएको छ। कम्बोडिया सरकारले गत हप्तादेखि यो कानुन कार्यान्वयनमा ल्याउँदै अनलाइन स्क्यामिङ केन्द्रहरू बन्द गर्ने, नष्ट गर्ने र त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने अभियानलाई तीव्र बनाएको छ। यसै सन्दर्भमा दूतावासले कम्बोडियामा पर्यटकीय भिजामा गएर अवधि सकिएपछि पनि बसिरहेका र अवैध स्क्यामिङ केन्द्रहरूमा काम गरिरहेका नेपालीहरूलाई तुरन्त त्यस्ता कार्य बन्द गरी नेपाल फर्कन कडा निर्देशन दिएको छ। दूतावासले धेरै नेपाली नागरिकहरू उच्च तलब र आकर्षक सुविधाको प्रलोभनमा परी पर्यटकीय भिजामा कम्बोडिया पुग्ने र पछि ठगी धन्दामा फस्ने गरेको जानकारी प्राप्त भएको जनाएको छ। दूतावासले पर्यटकीय भिजामा गएर रोजगारी गर्नु गैर कानुनी भएको भन्दै वैदेशिक रोजगारीका लागि जानु अघि अनिवार्य रूपमा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिन र सम्बन्धित राजदूतावास मार्फत रोजगारदाता संस्थाको आधिकारिकता यकिन गर्न पुनः अनुरोध गरेको छ। कम्बोडियाको पर्यटन सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो समय सन् 2021मा 101 जना नेपालीहरू भ्रमण भिजामा कम्बोडिया गएकोमा सन् 2022मा 1977 जना, सन् 2023मा 2940 जना, सन् 2024मा 6404 जना तथा सन् 2025मा 9600 बढी नेपालीहरू कम्बोडिया गएको देखिन्छ। कम्बोडियामा नेपालीहरू समस्यामा पर्ने क्रम समेत बढेको छ। सोही अनुसार दूतावासले अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्रहरू, क्यासिनोहरूमा अनलाइन ठगी तथा अन्य विभिन्न गैर कानुनी काममा लगाइएका नेपालीको उद्धार समेत गर्दै आएको छ।